रिलेसनसिपमा बस्नुभएको हुन्छ अनि पछि गएर हाम्रो कास्टको कारणले माया बचाउन खोज्दाखेरि परिवार बिग्रिने, परिवार बचाउन खोज्दाखेरि माया बिग्रिने। त्यसमा पनि अप्ठ्यारो लाग्यो त, लाज लाज लाग्यो, डरै पिर परे जस्तो छ केटीलाई। धन धन ओहो हो हो।
अनि तावामा सेकाउनु, यो हामी जुन ग्यासमा सेकाउँछौँ नि रोटी, त्यो चाहिँ सेकाउनु हुँदैन अरे क्या। हजुरहरूकोतिर कस्तो कस्तो छ मौसमहरू कमेन्ट गरेर भन्न नबिर्सनु। Hi everyone, good morning, नमस्ते, welcome to my blog. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि मैले चाहिँ बिहान बिहानै यहाँ हेर्नु न चरा, बिहान बिहानै भिडियो सुरु गरिराखेको छु होइन। अहिले चाहिँ आज चाहिँ श्रावणको अन्तिम सोमबार, मौसम पनि यति राम्रो भएको छ, सायद भोलेनाथको कृपा भन्नुपर्छ। सबैजना बोलबम जानु हुँदैछ नि त आज। आज सोमबार, श्रावणको अन्तिम सोमबार, अनि त्यही भएर सबैजना बोलबम मन्दिरतिर जाने, माइतिर जाने, कता कता जाने नि त आज। त्यही भएर मौसम पनि यस्तो दामी भएको छ, हेर्नु न, हुस्से लाग्यो जस्तो भएको छ यार। यो साउनमा यस्तो राम्रो मौसम हुन्छ भनेर सोचेको थिइनँ। अस्ति हुँदा यति धेरै घाम थियो, रमाइलो भइरहेछ। अनि म पनि यो टाइमलाई मिस गर्न सकिनँ र बिहान बिहानै भिडियो सुरु गरेको। माथि छतमा आएको थिएँ कपडा सुकाउन, कति रमाइलो लाग्यो क्या। अनि यहाँ चराहरू पनि कराइरहेको छ। बिहान बिहानै हाम्रो घरमा चाहिँ यो चरा आउँछ अनि सिसामा ठुङ्छ क्या, अनि सुतिरहेको बच्चाहरूलाई पनि उठाइदिन्छ, टक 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 पारेर ठुङ्छ, आफ्नो छाया देख्दो रहेछ नि त्यसले। अनि छेउमा गयो भने उडिहाल्छ। अनि त्यही भएर चाहिँ कति रमाइलो भएको छ हेर्नु न साथी मौसम। दिउँसो चाहिँ कस्तो हुने हो। अनि पुरा पानी परेर यहाँ जमिराखेको छ, रमाइलो छ साथीहरू। अस्ति त पुरै पहाडहरू देखिन्थ्यो, इलामको डाँडा काँडा देखिन्थ्यो, अहिले चाहिँ देखिन छोडो। हजुरहरूकोतिर कस्तो कस्तो छ मौसमहरू कमेन्ट गरेर भन्न नबिर्सनु होला। अनि म चाहिँ माथि हुँदा यो चरा हेर्नु नि, यहाँ ठुङ्नको लागि आएको, ए पुरा ठुङ्नको लागि आइरहेको छ चरा चाहिँ होइन। अब चाहिँ खाना खानु पऱ्यो कि साथीहरू। आज चाहिँ मैले कस्तो खतरा सब्जी पकाएको छु भनेर अरे। मलाई चाहिँ चटेला मनपर्छ, चटेला भुटेको चाहिँ आज यति धेरै डल्ले खोर्सानी, दुईवटा डल्ले खोर्सानी हालेर मैले पकाएको छु। आज देखाएर खान मन लाग्यो क्या, पिरो पिरो खान मन लागिरहेको थियो, अनि देखाइ देखाइ खान मन लाग्यो, हेर्नु होला मैले देखाएको।
ओके।
सबैजना बोलबम जानुभयो, व्रत लिनुभयो। मेरो चाहिँ छोरालाई पनि स्कुल पठाउने, आफू चाहिँ व्रत सकिनँ, लिएन यसपालि है। अब शुद्ध तरिकाले बार्न ओर्न सकिँदैन नि त, बच्चा भएपछि कहिले के खान मन लाग्छ, कहिले के खान मन लाग्छ बच्चाहरूलाई। अनि एक्लो मान्छे गाह्रो हुन्छ। सबैजना चाहिँ जानुभएको छ माइतिर बोलबम। पहिला पहिला त बोलबम पनि क्या मजा आउँथ्यो साथीहरू, कस्तो मजा आउँथ्यो। 3-4 बजी राति, 3 बजी 2 बजी राति उठेर पुरै बोलबम बोलबम भन्दै यो लाइनमा पुरा मान्छेहरू कुद्नुहुन्थ्यो। अहिले त के आफ्नो गाडीमा गयो, बाइकमा गयो, स्कुटीमा गयो होइन, बेला भएर गयो, यस्तै छ। यहाँ हेर्नु न, यो चाहिँ चटेला डल्ले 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 हालेरै। छोराको खाना चाहिँ यहाँनिर छ, मेरो खाना चाहिँ यहाँनिर छ। अब खानु पर्यो। डल्ले खोर्सानी खाइदिउँ साथीहरू। ओहो, त्यो त डल्ले पनि होइन पो त, डल्ले भन्दा पनि अर्को धेरै पिरो हुन्छ नि, रागे कि के भन्छन्, रागे खोर्सानी। यो यस्तो पिरो हुन्छ, त्यही माथि पाकेको। लु एक चम्ची माम खाऊ।
रागे।
कार्तिकमा फल्ने बोडी एउटा फलेछ क्या, एउटा मात्रै। अहिले बोट थियो नि त। सानो गाडीलाई बाई गरिदेऊ त। एउटा मिसाइदिएको क्या चटेलामा।
मैले।
मैले चाहिँ सबै काम सकेर अनि छोरालाई स्कुल पठाइसकेँ। अनि आज चाहिँ म यो साबुदाना कुटेर राख्नु पऱ्यो भनेर रेडी गर्दैछु। मसँग चाहिँ मिक्सचर छैन नि त, मिक्सचर बिग्रेको थियो, पहिला थियो होइन, मिक्सचर बिग्रेको छ, बनाएको गरेको पनि छैन, बनिँदैन अरे, त्यही भएर। अनि त्यही भएर यो साबुदाना चाहिँ कुटेर ओखली छ मसँग दामी खालको, त्यही भएर त्यसमा कुटेर राख्नको लागि चाहिँ कुट्दैछु। यसरी ढुटो बनाएर गऱ्यो भने चाहिँ लपक्क हुन्छ पाक्दाखेरि पनि, अनि मजाले खाइदिन्छन् क्या। अनि मैले पनि मिश्री पनि त्यहीँनिर हालेर कुट्दैछु। अलिअलि गुलियो गुलियो हुन्छ। अनि म चाहिँ चिनी खुवाउँदिनँ नि त सानोलाई, मिश्री पनि अब चिनीभन्दा त अलिकति ठिकै हो भन्नुहुन्छ, मलाई केही पनि थाहा छैन। अनि मह सक्खरहरू अनि मिश्रीहरू खुवाउँदा चाहिँ अलिक राम्रो हुन्छ भनेर मैले चाहिँ मिश्री पनि त्यहीँनिर कुटेर ढुटो पार्न आँटेको। यो कुट्न चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ कि, मजाले नकुटिने साबुदाना चाहिँ। तैपनि मैले अस्ति पनि कुटेरै राखेको थिएँ, त्यो सकिएर फेरि पनि कुट्दैछु। अनि मिश्रीको चाहिँ यहाँनिर धागोहरू हुन्छ क्या बिचबिचमा यस्तो, अनि कुट्दा कुट्दै निक्ल्यो मेरो चाहिँ, अब निकाल्नै पर्छ त्यो चाहिँ, त्यही टुक्रियो भने चाहिँ फेरि गाह्रो हुन्छ। अनि हेर्दै हेर्दै मजाले गर्नुपर्छ क्या, नभएदेखि कहाँनिर कुटिन्छ थाहा नै हुँदैन। यत्रो यत्रो टुक्रा हुन्छ नि त धागोहरू, एउटा निकालेँ मैले। धागो चाहिँ फेरि पाक्यो भने फेरि पुरा असर गर्छ क्या बच्चाहरूलाई, अब कपडाको टुक्रा त होइन धागो। अनि त्यही भएर हजुरहरू पनि चिनीहरू कम खुवाउनु होला, सक्खरहरू मिश्रीभन्दा पनि सक्खर महहरू खुवाउनु होला बच्चाहरूलाई। चिनीले चाहिँ ठुलो मान्छेलाई पनि बच्चालाई पनि एकदमै धेरै असर गर्ने भएको भएर चाहिँ मैले चाहिँ अब मिश्री खुवाएँ। मिश्री पनि अलिकति चिनीभन्दा केही मात्रामा राम्रो अरे।
खाएर यतिको बनाइसक्यो। अनि पुरी खान मन थियो, मैले चाहिँ तेलमा नडुबाइकन सुक्खा पुरी बनाएको, तावा पुरी, सुक्खा पुरी भन्छ कि के भन्छ, तावा पुरी बनाएको। अनि यहाँ चाहिँ सुक्खा रोटी खाने पनि एकजना बहिनी आउनुभएको छ, त्यही भएर उहाँको लागि चाहिँ मैले सुक्खा रोटी पनि बनाउँदैछु। तर मलाई रोटी पकाउँदाखेरि हेर्नु न फुल्दै फुल्दैन क्या। अनि तावामा सेकाउनु, यो हामी जुन ग्यासमा सेकाउँछौँ नि रोटी, त्यो चाहिँ सेकाउनु हुँदैन अरे क्या, एकदमै धेरै त्यहाँबाट नराम्रो ग्यासहरू निक्लिन्छ अरे, त्यसले चाहिँ असर गर्छ अरे के। त्यही भएर म चाहिँ यत्तिकै बनाउँछु, खासै ढङ्ग त छैन र पनि खान मन लागेपछि बनाउनै पऱ्यो। गाह्रो छ त साथीहरू मलाई त, बेल्दै पकाउँदै बेल्दै पकाउँदै जब भिडियो सुरु गर तब चाहिँ रोटी पनि नराम्रो भइदिन्छ क्या। हेर्नु नि यिनीहरू कति नरम राम्रो छ, अनि भिडियो क्यामेराले तेर्स्याए भनेपछि जे कुरा पनि बिग्रिदिइहाल्छ मेरो चाहिँ,
गजब बेइज्जती है।
होइन साना? मैले सोचेँ होमवर्क गरेको गरेको छु है, अलिक होमवर्क गरिसक्नु नि खाने होस्। बेलचन्नाको अचार बनाएर टक्क लगाएर खानु पऱ्यो आज चाहिँ, मुड चलेको छ खाने त्यसरी।
आज चाहिँ हामी स्कुलदेखि आउँदा आउँदै एउटा पसलमा पसेको थियौँ। कस्तो दामी दामी लुगा रहेछ बच्चाहरूको क्या, दामी दामी लुगाहरू रहेछ। अनि म पनि सानोलाई यो सेट हेरिदिनु पऱ्यो भनेर रेडी गरेको, तर ठिक हुने साइज नै भेटाएन, कत्रो ठुलो भयो क्या, ठिक हुने साइज नै भेटाएन। अनि वहाँनिर छोरीको लुगाहरू निकाल्दै हुनुहुन्छ साथीले चाहिँ, छोरीको चाहिँ कस्तो दामी दामी क्या फेरि।
साथीहरू मैले चाहिँ यहाँनिर सफा गर्दै गर्दाखेरि है, सफा गर्दै गर्दाखेरि एउटा चिज भेटाएँ क्या। अस्ति नै मेरो छोरीले मलाई एउटा स्टोरी लेखिदिएको थियो होइन, ऊ पुरा के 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 लेखिरहेको छ नि त, अनि के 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 लेखिरहेको छ, अनि एउटा स्टोरी लेखिराखेको रहेछ आएको बेला। अनि आज त्यो चाहिँ म पढेर सुनाउन मन लाग्यो क्या। अब यहाँनिर चाहिँ समाजमा कति धेरै अब कोही कोही रिलेसनसिपमा बस्नुभएको हुन्छ, अनि पछि गएर हाम्रो कास्टको कारणले छुटिराखेको हुनुपर्छ। अनि त्यो धेर सोच्दा सोच्दै माया बचाउन खोज्दाखेरि परिवार बिग्रिने, परिवार बचाउन खोज्दाखेरि माया बिग्रिने, त्यो समस्या हुन्छ क्या मान्छेमा। अनि त्यसलाई नै समेटेर एउटा कथा लेखेको रहेछ। के भन्नु यसलाई कथा भन्नु, एउटा स्टोरी, अब के सम्झिनुहुन्छ चाहिँ म पढेर सुनाउँछु हस्। पढ्न पनि अप्ठ्यारो लाग्यो त, लाज लाज लाग्यो। सुन्नु है। समयले कता पुर्याएको हो कि मायाले दिएको उपहार भनौँ, खोटी भाग्य भनौँ या गल्ती मेरै मानौँ, भाग्यको पाना खाली भनौँ या फेरि मनको असन्तोष। डरै पिर परे जस्तो छ केटीलाई होइन। लाग्छ सबै यस्तै छ कि या फेरि मलाई मात्रै पर्यो यो सब थोक।
मैले जस्तै तिमीले मलाई सम्झिन्छौ कि नै भन न, यता त म छिनमै चिसो मन छिनमै आगो बल्छ दनदन। ओहो हो हो, खतरा रहेछ। भन्छौ होला धोकेबाज मलाई, सोच्छौ होला दोषी, या त लाग्छ मलाई लाग्दैन होला पापै त, हिँड्या थिएँ सयौँ बाध्यताहरू बोकी। ओहो। अरू विशेष त त्यस्तो छैन केही तिमीलाई भन्न, फालिदेऊ म प्रति पलाएको गुनासो मात्र, बरु बिर्सिदेऊ मलाई, म हुँ तिम्रो अधुरो प्रेमको पात्र। हेर्दा त छोरी सोझै देखिन्छ, कुछ काला है, गडबड है होइन। म तिम्रो लागि अनि तिमी मेरो लागि रहेनछौ, हाम्रो परिवारलाई अनि यो समाजलाई हामी चलेनछौँ। मलाई त चल्थ्यो यार छोरी। चाहन्नथे जोखिम तिमीमा, नथियो ममा तिमीलाई जोगाउने आँट। चाहन्नथे जोखिम तिमीमा, नथियो तिमीलाई जोगाउने ममा आँट। सबै त ठिकै थियो तिमी र ममा, बीचमा आयो समाज र जात। जातको कारणले कति छुटिराखेको हुन्छ नि त है। थियो ममा पनि चाहेर भन्न नसक्ने शब्द, थाहा थियो मलाई बिछोडको घडी, आफै आफैमा थिए निशब्द। समय सत्य म दोषी होइन, सत्य म दोषी होइन तिम्रो नजरमा छु, सत्य म दोषी होइन तिम्रो नजरमा छु। हो यो अधुरो कहानी, हो यो अधुरो कहानी अमर रहोस् अझै कदर गर्छु। ल कदर गर, राम्रोसँगले समेट है भन्न चाहन्छु भनेर कसरी भन्नु होइन। मेरो छोरी त्यस्तो छैन, अब उसले सामाजिक समाजमा भइरहेको कुराहरूलाई समेटेर पनि बनाएको हुनसक्छ। सो राम्रो लाग्यो हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। यो कुराको चाहिँ मलाई कमेन्ट चाहिन्छ। हजुरहरूले मेरो भिडियो फुल वाच गर्नुभएको छ छैन यो कमेन्ट हेरेर मलाई थाहा हुन्छ है। यो मैले पढिराखेको कुराहरू हजुरलाई कस्तो लाग्यो, त्यो कस्तो लाग्यो त्यो यसको सुझाव दिनुभयो भने मात्रै हजुरहरूले मेरो भिडियो फुल वाच गर्नुभएको छ भन्ने मलाई लाग्छ। सो अब अस्तिदेखि भिडियो बनाएको मैले हाल्न पाइरहेको छुइनँ। सोमबारदेखि सुरु गरेको भिडियो आज बुधबार भइसक्यो। ढिलै भए पनि म भोलि बिहान चाहिँ भिडियो हाल्छु है। भोलि बिहीबार चाहिँ म भिडियो हाल्छु। सो आजका लागि यतिन्जेलसम्म हजुरहरूले साथ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजका लागि चाहिँ म बिदा हुन्छु। फेरि पनि नेक्स्ट भिडियोमा आउने बाचाको साथ हजुरहरू सबैको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।